हस्,
नमस्ते सर।
नमस्ते नारायण सर।
अम्बिर बोगटी सर सेयर बजारको एउटा लगानीकर्ता र बजारको एउटा विश्लेषक हुनुहुन्छ।
हजुर,
उहाँसँग हामी नेपालको सेयर बजारको बारेमा कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा यो वार्तालापमा स्वागत छ सर। र सरले चाहिँ एउटा नेपालको सेयर बजार चाहिँ यो को अवस्था चाहिँ किन लामो धेरै समय चाहिँ बेरिस भइरहन्छ, यो अस्वाभाविक समयमा मात्रै बढ्छ नेपालको सेयर बजार भन्ने मैले चाहिँ त्यस्तो देखेँ। सरलाई के लाग्छ नेपालको सेयर बजारको वास्तविकता के हो?
यस्तो हो, अब हाम्रो जस्तो विकासोन्मुख मुलुकमा सेयर बजार एउटा धेरै पुरानो इतिहास त भइसक्यो। जस्तो इन्डियाकै हाराहारीमा हामी चाहिँ 30 वर्षदेखि सेयर बजारको हिस्ट्री हेर्न सक्छौँ होइन। र 55 सालमा पहिलो बुलिस भयो, त्यो पछि 65 सालमा भयो, अनि त्यो पछि 73मा भयो, त्यो पछि 78मा भयो, अब हुनेवाला छ होइन। र हामीले जहिले पनि हेर्दाखेरि क्राइसिस चाहिँ अलिकति रिलिज भइसकेपछि मात्रै सेयर बजार चाहिँ हाम्रो बुलिस ट्रेन्ड देखिन्छ। जस्तो 62-63को आन्दोलनको समाप्तिपछि 65 सालमा बुलिस ट्रेन्ड देखिएको थियो, त्यस्तै 72को भैँचालोपछि 73मा देखियो। सरले भन्नुभएकै कुरालाई मैले जोड्दै लगेँ होइन।
हजुर।
त्योपछि 76 77को 1920 जुन थियो एडीको, त्यो पछि हाम्रो नेपालको 78मा चाहिँ बुलिस ट्रेन्ड देखियो होइन। जब सबै कुरा यथावत हुन्छ, नियमित हुन्छ, हामी कहाँ सेयर बजार चाहिँ बेरिस ट्रेन्डमा जान्छ।
हजुर।
अब यो किन गयो भन्ने कुरामा चाहिँ अलिकति हामीले सेयर बजार भनेको त अब सरकारी नीति नियमभित्र रहेर चल्ने हो, एकदमै पारदर्शी कारोबार हो यो। नेपालको हाम्रो कन्टेक्स्टमा हेर्ने हो भने सबैभन्दा पारदर्शी कारोबार भनेको सरकारकै घरमा यसको हाम्रो सबै मिटरहरू उही सरकारसँग हुन्छ, किनकि खातापाता पनि सरकारसँगै हुन्छ होइन। अहिले त झन् प्रविधि मैत्री आइसकेको छ, अनलाइन ट्रेडिङ हुँदाखेरि हामीले कतिमा किन्यौँ कतिमा बेच्यौँ त्यहाँ सबै कुराहरू त रेकर्ड हुन्छ, त्यही देखिहाल्छ। अब यसरी जाँदाखेरि हामी कहाँ चाहिँ मलाई लागेको चाहिँ नीति नियमहरू त्यति स्ट्रङ नभइदिएको र समय सापेक्ष पनि नभइदिएको र बिचबिचमा फेरि परिवर्तन गरिराख्ने। जस्तो पछिल्लो हामीले हेऱ्यौँ भने 73 पछिको जुन बजार घट्दै गयो, घट्दै गइसकेपछि 76मा कोरोना पिरियडमा सुरु भएपछि बजार बढ्न थाल्यो। अब बढ्न थालेपछि एकदमै हाई लेभलमा पुग्यो र बजार त्यो बेलामा नि कसरी बढ्यो भन्दाखेरि चाहिँ ब्याङ्कहरूले बिटी लोन, ब्लाइन्ड ट्रान्सफर, यानि जस्तो सरले सेयर किन्नुभन्दा अगाडि नै ब्रोकरले चाहिँ सेयर किनिदिने अनि सर्टेन पर्सेन्ट पैसा चाहिँ ब्याङ्कले त्यसमा लगानी गरिदिने, त्यो वातावरण चाहिँ 72मा पनि भएको थियो। त्यो जस्तो 68 सालमा वर्षामान अहिलेको वर्तमान प्रधानमन्त्री, तत्कालीन अवस्थामा प्रधान अर्थमन्त्री, उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो।
हजुर।
68 साल भदौबाट अर्थमन्त्री भएर आउनुभयो र 68को चैततिर 292 इन्डेक्स भयो, सबैभन्दा लोएस्ट भएको हो यो। पछिल्लो हामीले 25 वर्षको ट्रेन्डमा 58 सालदेखिको हेऱ्यौँ भने 68को 292 नै नेपालको लो बटम हो, जुन चैतको लास्टमा भएको थियो। र त्यो त्यतिखेर अनि एउटा नीति आयो कि त्यतिखेर त यो अनलाइन कारोबार पनि हुँदैन थियो, भौतिक सेयरहरू हुन्थ्यो, नामसारी ट्रान्सफर गर्नुपर्ने, अनि त्यो महिना थियो, 2 महिना 3 महिनासम्म लाग्थ्यो नामसारी गर्न। अनि ब्लाइन्ड ट्रान्सफर बिटीमा चाहिँ हामीले सेयर किनेपछि बिलको आधारमा उहाँले चाहिँ एउटा नीति ल्याइदिनु भएको थियो, जुन राष्ट्र ब्याङ्क थ्रु आएको थियो। राष्ट्र ब्याङ्कहरूले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले सेयर बजारमा चाहिँ ब्रोकरलाई चाहिँ बिलको आधारमा पनि ब्याङ्कहरूले लगानी गर्ने, क्लाइन्टले लोन लिन्छ भने ब्रोकरको ग्यारेन्टीमा त्यसरी व्यवस्था भयो। र त्यो नै कोसे ढुङ्गा भएर झन्डै एक वर्षको पिरियडमा 292बाट 550 पुगेको छ सेयर बजार होइन, बढ्दै गयो।
हजुर।
र त्यो निरन्तरता हुँदै गएर चाहिँ 73मा भैँचालोपछि 1881 पहिलो बुल त्यहाँ पुग्यो, 1881को बुलमा पुग्यो। र फेरि अब त्यही त हो नि, बजार माथि गइसकेपछि दिएका सुविधाहरू सबै फेरि फिर्ता लिने चलन छ हामी कहाँ त होइन।
हजुर।
नीतिहरू बनाइदिएका नीतिहरू, यस्तो नीति बनाउँदा सेयर बजार बढ्यो, अब फेरि यो नीति झिकिदिनु पऱ्यो भन्दा झिकिदिने चलन छ। त्यसले फेरि त्यो बिटी लोन पनि गयो।
अनि सेयरका मार्जिन 120 दिन बनाएको त्यो पनि फेरि लङ टर्ममा लगियो। अनि केही कम्पनीहरूलाई लोन दिन नपाउने बनाइयो। धितोपत्र बोर्डले पनि विभिन्न कम्पनीहरूका नाम पब्लिस गर्न थाल्यो। र यावत भइसकेपछि 73को बुल चाहिँ 76मा आउँदा 1098मा झऱ्यो त्यो। र त्यतिखेर अनि धेरै झरेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूकै सेयरहरू थियो। र 78को बुल जब सुरु भयो र त्यो बेलामा पनि फेरि ब्याङ्कहरूले चाहिँ त्यही पुरानो नीतिलाई चाहिँ फेरि राष्ट्र ब्याङ्कले स्वीकृति गरिदिएर लगानी गर्न पाउने नीति बनाइदियो। किनकि ब्याङ्कहरूले नै सेयर बजारमा त्यतिखेर किनबेच गर्ने चलन पनि त्यो सर्ट टर्म गर्थे उनीहरूले। अनि कति ब्याङ्कले योजनै ल्याए, ल तपाईँहरू चाहिँ यसरी लिनु, ओडी लोन लिनु, सेयर किन्नुहोस् भन्ने पनि योजना सहितका विज्ञापनहरू आउन थाले। आइसकेपछि 76बाट सुरु भएको 77मा बढ्दै गइरहेको थियो। 77को पुसतिर गइसकेपछि राष्ट्र ब्याङ्कले पहिला धितोपत्र बोर्डले 51-52वटा कम्पनीहरूको नाम सुद्धा सार्वजनिक गरेर यी कम्पनीहरूमा किन्दाखेरि चाहिँ तपाईँहरूलाई रिस्क हुन्छ, नकिन्नु होला भन्ने आयो होइन। अनि त्योपछि राष्ट्र ब्याङ्कले पनि त्यस्तै त्यस्तै नीतिहरू, ब्याङ्कले लगानी गर्न नपाउने नीतिहरू, बिटी लोनमा कर्जा दिन नपाउने नीतिहरू होइन, यी कुराहरू आउँदै आउँदै गर्दाखेरि अनि हुँदा हुँदा त्यति गर्दा पनि बजारको बढ्ने ट्रेन्ड नरोकिसकेपछि चाहिँ अब चाहिँ 4-12को नीति आयो होइन।
हजुर। हजुर।
मौद्रिक पोलिसीबाटै 78-79को मौद्रिक पोलिसी साउनमा आउने थियो र त्यतिखेर एकदमै हाई 22 अरबसम्मको टर्नओभर पनि भइरहेको थियो। राष्ट्र ब्याङ्कले पोलिसी यति निर्मम लिएर आयो कि अब मानिलिउँ नेपालमा नेपालीहरूको आय स्रोत कति नै छ, कसले लगानी गरेर सेयर किन्न सक्छ, सो पुँजीले लगानी गरेर किन्न सक्ने अवस्था भनेको त थोरै मात्रै हो होइन, धेरै त सकिँदैन। लाखौँसम्मको मात्रै सेयर किन्न सक्ने हैसियत हो नेपालीको मामले मान्दाखेरि। अब करोडौँको सेयर किन्ने हो भने त ब्याङ्कसँग पनि सपोर्ट लिनु पऱ्यो नि त, ब्याकअप त चाहियो होइन। अब अन्य व्यवसाय गर्नुहुन्छ तपाईँहरूले, हाइड्रो खोल्नुहुन्छ अथवा उद्योग व्यवसाय खोल्नुहुन्छ, एउटा सामान्य किराना पसलै खोल्नुहुन्छ भने पनि 30% इक्विटी भयो भने 70% ब्याङ्कले फाइनेन्स गर्छ होइन। अब हामीले सेयर बजारमा लगानी गर्ने कोही मान्छेको मानौँ, अब सबैलाई हामीले सम्पत्ति मान्ने हो भने त कसैको घर होला, कसैको जग्गा टन्न होला, कसैको सुन होला, कसैको के होला होइन। जुन कुरा राज्यले चाहिँ सम्पत्तिमा काउन्ट गरिदिइसकेपछि त्यो सम्पत्ति भएको मान्छेले रिस्क लिएर यदि काम गर्छु भन्यो भने त जुनसुकै क्षेत्रमा पनि उसले एउटा राज्यका नीति नियमभित्र रहेर कारोबार गर्दाखेरि कर्जा पाउने सुविधामा बन्देज लगाइदिन नहुने हो। त्यो बन्देज जुन लगाइयो, एउटा ब्याङ्कबाट 4 करोड, तिनवटा ब्याङ्कबाट 12 करोड होइन, किनकि अर्बौँ रुपियाँ ऋण लिने मान्छेलाई भोलि 4 करोडमा सीमित गरिदिने हो भने र अनि त्यतिखेरको नीतिमा के थियो भन्दा 4-12को नीति पनि तपाईँको त्यो मौद्रिक पोलिसीले के भन्थ्यो भन्दा 1 वर्ष अथवा रिनो अवधि जुन आउँछ त्यो पहिला रिनो गर्नुपर्छ भन्ने नीति थियो।
हजुर।
मानिलिउँ मौद्रिक पोलिसी होइन, मौद्रिक नीति आएको भोलिपल्ट तपाईँको कर्जा एक्सपायर्ड भएर छ भने तपाईँले त सेटल गर्नु पर्यो, नियमित गर्नु पर्यो त्यो कर्जा होइन। अब मानिलिउँ मौद्रिक नीतिको अघिल्लो दिन रिनो गर्नु भएको छ भने चाहिँ 1 वर्ष भागा पाउनुभयो, 1 वर्षभित्र तपाईँले त्यसलाई नियमित गर्ने भागा पाउनुहुन्छ। र भोलिपल्टै तपाईँको रिनो अवधि आएर छ भने त भोलिपल्टै तपाईँले नियमित गर्नु पर्यो, त्यो जुन कुरा सम्भव थिएन। त्यसले के भयो भन्दा केही ठुला सेयरमा कारोबार गर्ने लगानीकर्ताहरू जसले पचासौँ करोड ऋण लिनु भएको छ र हामीले मिडियामै सुन्छौँ हाम्रै नेपालको ठुला लगानीकर्ताहरूले मैले 3 अरबसम्म ऋण लिएर सेयरमा लगानी गरेको छु भन्ने पनि आउँछ होइन।
हजुर।
यहाँले सुन्नुहुन्छ हाम्रो निर्मल दाईको इन्टरभ्यूमै होइन छ नि त्यो, मैले 3 अरब ऋण ल्याएको थिएँ भन्नुभयो, आउँछ उहाँको होइन।
हजुर।
अब मानिलिउँ त्यस्तो ऋण रहेछ भने 3 अरब ऋण लिनेले 4 करोडमा ब्याङ्कबाट सेटल गरेर 12 करोडमा झार्नु पर्यो भने त त्यो भनेको त कति रेक्टरको भुइँचालो होला अनुमान गर्नु होइन।
हजुर।
किनकि त्यसले सेयर बजारमा फ्लो कति बढाउँछ, त्यो उहाँले नियमित गर्नु भएन भने त्यसले ब्याङ्कलाई कति हिट गर्छ। 3 अरब एउटा ब्याङ्कले प्रोभिजन गर्नु पर्यो भने नेपालको ब्याङ्कमा त्यो अवस्थामा 8 अरबको ब्याङ्कले 3 अरब प्रोभिजन गर्नु पर्यो भने त उसको झन्डै 40% पैसा त प्रोभिजनमा जान्छ उसको क्यापिटलको होइन। त्यो पनि सम्भव थिएन। त यस्ता नीतिहरूले गर्दाखेरि चाहिँ सेयर बजारलाई कन्ट्रोल गर्ने हिसाबमा जुन बढ्ने भन्दा पनि कन्ट्रोल गरेर धेर थोर यो चाहिँ घिटिपिसी गरेर चलाउने होइन, थोरै थोरै चलाउने हिसाबमा जाने भन्ने नीतिहरू आइदिए। नीतिहरू अलि कडा हुँदाखेरि अनि क्यापिटल चार्ज पनि 100 लागिरहेको थियो, 150% लाग्यो।
120 दिनको एभरेजमा 70% लोन दिने थियो, त्यसलाई 180 दिन गरियो। अनि अरू कुराहरू पनि कन्ट्रोल गरियो र जुन कन्ट्रोल गर्न आवश्यक थिएन, किनकि के चाहिँ गर्न सकिन्छ भन्दा नेगेटिभ नेटवर्क भएकोलाई नदिने भनेको छ होइन। राष्ट्र ब्याङ्कले आफ्ना अनुकूल हेरेर ऋण दिने हो नि, ऋण भनेको त्यसै पाउने होइन, उसले ब्याङ्कलाई कन्भिन्स गरेर आफ्ना धितोहरू मिलाएर, आफ्ना प्रोजेक्टहरू मिलाएर, आफ्नो प्रोजेक्सन मिलाएर, क्यास फ्लो मिलाएर, सबै कुराहरू मिलाएपछि मात्रै ब्याङ्कसँग ऋण पाउने हो नि। ऋण भनेको त हामीले निगाहमा पाउने कुरा होइन नि, होइन?
होइन,
किनकि तपाईँ ब्याङ्कर हुनुहुन्छ भने मैले ऋण लिन गएँ भने त तपाईँले मेरो सबै कुरा जाँचेर म ठिक छु र पैसा रिपे गर्न सक्छु भने मात्रै ऋण दिनुहुन्छ। त्यो कुरा त ब्याङ्कले हेर्नु पऱ्यो नि त, हचुवाको भरमा कसैको लहलहमा त ऋण दिने होइन। त्यही भएर ऋणमा त्यसरी टाइट गरिदिँदाखेरि ब्याङ्क बजारले 22 अरबबाट अहिले एक झन् यो अस्ति त 60-70 करोडमा झरेको थियो, अहिले 1.5-2 अरब लाग्न थालेको छ होइन। र एक वर्षको पिरियडमा अहिले झन्डै हामीले हेऱ्यौँ भने 1800-2200को रेन्जमा चाहिँ बजार घुमिरहेछ, जुन माथि जान पनि नसक्ने तल झर्न पनि नसक्ने। यो भनेको अहिले के देखिन्छ भन्दा अब 1 लाखदेखि 1.5 लाख मान्छेले नियमित कारोबार गर्छन्, त्यसमा पनि 50देखि 100 जना चाहिँ ठुला कारोबार गर्ने छन् अहिलेको बजारलाई होइन।
हजुर
अरू भनेको तपाईँको त्यो थोरै थोरै कारोबार गर्ने साथीहरूले बजारलाई धान दिनुभएको छ। यसमा पनि ब्याकअप भनेको अहिले ब्रोकरको हो। हेर्नुहोस् 85वटा ब्रोकरहरू छन्। अब उहाँहरूले अलिकति सुविधा दिनुभयो, अलिकति क्रेडिट फेसिलिटी दिनुभयो भने बजारले अलिकति तान्ला कि जस्तो देखिन्छ। अनि बजारमा फेरि अहिले ट्रेडरको हाबी भएको जस्तो देखिन्छ हामीले होइन, किनकि हामी लगानीकर्ता भनेर चाहिँ बजार चलाउँछौँ, लगानीकर्ताले बजार चलाउने भनेर नाम राख्ने, इन्भेस्टर भनेर हामी ट्रेड छाप लाउँछौँ। अब यहाँ 10 रुपियाँ बढ्दाखेरि बजारमा वातै सप्लाई आउँछ र अनि फेरि लो क्यापका होइन, अनि अलिक कम नचिनेका कम्पनीहरू चाहिँ चलेका छन्। अब त्यस्तामा सर्टेन मान्छेहरूले केही हिसाबमा अलिकति चलायमान गराउन खोजिएको पनि देखिन्छ। अब त्यस्तै हो भने, त्यसरी जाने हो भने त सेयर बजार त यस्तै यस्तै हुन्छ। अब हामीले सोचे अनुसारको छिमेकी देशमा स्थिर नीति, स्थिर सरकार र अनि सेयर बजार मैत्री सरकार बनिँदाखेरि जस्तो हामीसँगै सुरु भएको बजार अहिले 74-75 हजारको इन्डेक्समा इन्डियामा चलेको छ। मोदी आइसकेपछि 8-9 वर्षमा त्यहाँको 21,000बाट 75,000 पुगेको छ। अब हामी चाहिँ 55-58 सालमा हाम्रो 550को इन्डेक्स, 80 सालमा आउँदा हामी 2000मा छौँ होइन।
हजुर।
त्यो पनि 3200 पुगेर फेरि फर्केर आएर हामी 2000मा बसिरहेछौँ। यसले चाहिँ के देखियो भन्दा हामी कहाँ अलिकति सेयर बजार अथवा पुँजी बजारमा जानलाई हामी मौद्रिक यो मुद्रा बजार र पुँजी बजार दुईटा बजारमा बस्छौँ। अब मुद्रा बजारले कन्ट्रोल गर्दैदा पनि सेयर बजारलाई असर परिरहेछ। अब सेयर बजार बढाउनको लागि अब बढ्न मात्र भन्दा पनि सेयर बजारमा दिगो विकास र यसको स्थिरताको लागि हामीलाई आश गर्ने भनेको त सरकारसँग हो। अब सरकारले नीति नियमहरू त्यस्तै बनाइदियो भने भोलि बजार भनेको त राम्रो हुनु छ। अब सबै कन्ट्रीमा हुने, हाम्रो कन्ट्रीमा मात्रै नहुने भनेको चाहिँ अलिक दुःख लाग्छ यसमा चाहिँ हामीलाई।
भनेपछि अहिले समग्रमा भन्दा राष्ट्र ब्याङ्कले बजारलाई चाहिँ अब अहिलेको नेतृत्वलाई मात्रै भन्न खोजेको होइन, समग्रमा मैले नजिक हामीले रिपोर्टिङ गर्दाखेरि यो 20-25 बजार खुलेदेखि नै चलेदेखि नै नेपाल स्टक एक्सचेन्जले नेपालको सेयर बजार खुलेदेखि चलेदेखि नै राष्ट्र ब्याङ्कले चाहिँ यो बजारलाई कहिले घटाउने र कहिले बढाउने भन्ने नीति ल्याइराखेको छ। हरेक वर्ष कहिले मौद्रिक नीतिमा, कहिले वर्षको 3-4 पटकै भनेर। अनि ती नीतिहरूले चाहिँ नेपालमा चाहिँ सेयर बजार चाहिँ अनि अर्थ मन्त्रालयले पनि पुँजीगत लाभ कर घटाउने बढाउने, अघि तपाईँले उल्लेख गर्नुभयो धितोपत्र बोर्डले के भन्छ केही लागेन भने अब सेयर बजारमा कहाँबाट कालो धन आएको छ हामी छानबिन गर्छौँ भन्छ। अब त्यो सेयर बजारमा कालो धन आउँदै आउँदैन कहीँबाट, अलिकति बजार सुध्रिन नै नहुने भनेपछि त्यहाँ चाहिँ के मान्छेहरू चाहिँ लगानी गर्ने, त्यो लगानीको क्षेत्र भन्नै मिलेन त, त्यो त जुवा गर्नै माने को रूपमा लिएका छन् त सरकारी निकायहरूले, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क र धितोपत्र बोर्डले, होइन त?
होइन, यस्तो हो। अब के देखिन्छ भन्दा सेयर बजार कहिलेकाहीँ चाहिँ नसोचेको हिसाबमा पनि बढ्न जान्छ नि होइन। मानिलिउँ अब हामीले आज यो कुनै एउटा स्क्रिप्ट किन्यौँ, जसको मूल्य चाहिँ 100 रुपियाँ, 100 चाहिँ उसको पर भ्यालु थियो भन्दा अब 500मा कारोबार भएको थियो। अब त्यो स्क्रिप्टको केही राम्रो पक्ष देखिएर सबैजनाले त्यसमा झुकाव देखायो भने त त्यो 15-20 दिनमा 600-700 नहोला भन्न सकिँदैन नि, किनकि 10%को रेन्जमा त डेली बढ्न सक्छ होइन। अब त्यसरी बढ्दा कुनै स्क्रिप्टमा कसैले कमायो भन्दैमा सबै सेयर बजारमा लाग्ने मान्छेले कालो धन ल्याए अनि अब बजारले दिएर कमाउँछ भने त्यसलाई चाहिँ हामीले कालो धन भन्न त भएन नि होइन, किनकि उसले त ट्याक्स तिर्छ, ट्रेनिङका कारोबारदेखि लिएर सबै कुराहरू तिरेर गएका हुन्छ।
त्यही त।
कालो धन आउँछ भने त सरकारले के हेर्यो त सेयर किन्दाखेरि होइन?
अनि सेयर बजारमा ब्याङ्किङ कारोबार, ब्याङ्क मार्फत कारोबार भएपछि कालो धन कसरी आउँछ?
सेयर किन्दाखेरि तपाईँ होइन ब्याङ्क होइन हो होइन, कालो धनले सेयर बजार थियो भने त सेयर बजार त उम्किन पनि सक्थ्यो, रेकर्ड त सरकार त छ नि सबै कुराहरू होइन, छानबिन गर्नै पर्दैन नि, रेकर्डै हुन्छ नि। मानिलिउँ मैले आज 10 लाखको सेयर किनेँ भने त मैले दिएको पेमेन्ट त मेरो स्रोतबाट दिएको छु कि मैले बरोबाट दिएको छु त त्यो त खुलिहाल्छ नि, त्यहाँ छानबिनै गर्नु परेन, मेरो ब्याङ्क स्टेटमेन्ट हेर्ने बित्तिकै थाहा हुन्छ त्यो त होइन।
हजुर,
त्यो भएर छानबिनको यो यसरी यो एउटा हवा पिटेर मान्छे
जो मैले भन्न खोजेको आतङ्कित बनाउने कि नीति, कर्जा नीति चेन्ज गरेर राष्ट्र ब्याङ्कले आतङ्कित बनाउने, सेयर बजारमा चाहिँ बढ्न लाग्यो भनेदेखि अर्थ मन्त्रालयले पुँजीगत लाभ करको दर चेन्ज गरेर आतङ्कित बनाउने, धितोपत्र बोर्डले चाहिँ अब कालो धन छानबिन गर्छु भनेर आतङ्कित, एउटा बजार केही क्षण बढ्दाखेरिको मैले उदाहरण त्यो भन्न खोजेको। त्यो भन्दा चाहिँ अब नेपालको सेयर बजार चाहिँ अहिले तपाईँले समग्र अहिले पोलिसीहरू अलिकति विश्लेषण गर्दाखेरि चाहिँ के त अब यो लगानीको क्षेत्र हो कि जुवाघर हो त? यो त छुट्टिनै सकेन त होइन नेपालको सेयर बजार।
होइन होइन। अब लड लाग्दाखेरि अर्थमन्त्री आउनु भएको थियो होइन, बाबुराम भट्टराई 65 सालमा। अब उहाँहरू एउटा विद्रोही पृष्ठभूमिबाट सरकारमा आउनु भएको थियो। अब उहाँले भन्नुभयो जुवाघर भनेर भन्नुभएकै हो नि होइन, सेयर बजारमा लगानी गर्ने
त्यो चाहिँ मैले त्यो न्युजमा गर्थेँ त्यो बेलामा उहाँले भन्नुभएको ठ्याक्कै शब्द चाहिँ जुवाघर बनाउनु हुँदैन भन्ने शब्द ठ्याक्कै ओडै त्यही प्रयोग गर्नुभएको थियो।
होइन। अब त्यसलाई हामीले बुझ्दाखेरि जुवाघरको हिसाबमा पो बजार जानु भएन अथवा सेयर बजारलाई जुवाघर जस्तो बनाउनु हुँदैन भन्ने उहाँको बुझाइ अथवा उहाँको भनाइ हुन सक्ला। अब त्यो बुझ्दाखेरि फरक पनि पर्न सक्छ। र जुवाघर भनेको जुवामा त कसैले खेल्यो भने त हार्यो भने त जिरो हुन्छ नि त होइन, तर सेयर बजारमा कहिले पनि जिरो हुँदैन। मानिलिउँ हामीले आज 1 लाख किता सेयर किनेका छौँ, त्यसको मूल्य 200मा किनेका छौँ भन्दा घटेर आएछ भने 100 रुपियाँ होला, तर त्यो जिरो भएर त्यो नष्टै भएर त सबै जाँदैन नि। 50% घट्ला, 60% घट्ला, एउटा सर्टेन पर्सेन्ट घट्ला र सर्टेन टाइम भएपछि फेरि बढेर त्यो त रिकभरी हुने चान्सेस हुन्छ नि होइन।
हजुर,
हामीले जुवामा हार्यौँ भने त रिकभरी त हुँदैन। जुवा र सेयर बजारको डिफरेन्स भने त यो कुरा हो। अब त्यस्तै अब अर्को अर्थमन्त्री हुनुभएको थियो युवराज खतिवडा होइन बिचमा, अब उहाँले पनि भन्नुभएको थियो नि त अनुत्पादक क्षेत्र भनेर त बिबिसीमा आयो भने उहाँको त्यसले पनि सेयर बजारमा हिट गर्यो होइन।
हिट गर्यो।
अब अनुत्पादक क्षेत्र उत्पादक क्षेत्र यो कुराहरूको डिफिनेसन हुनु पर्यो र राज्यको नेतृत्व तहमा बस्ने देशको अर्थतन्त्र हाँक्ने जो जिम्मेवार पदाधिकारी हुनुहुन्छ उहाँहरूले केही कुराहरू राख्दाखेरि मिडियामा जाँदाखेरि आफ्नो पदको गरिमालाई पनि सुहाउने हिसाबमा र बजारलाई पनि सुहाउने, देशको अर्थतन्त्रलाई पनि टेवा पुग्ने र बजारको मर्मलाई बुझेर चाहिँ उहाँहरूले भनाइ राखिदिनु भयो भने त्यसले चाहिँ बजारलाई राम्रो गर्छ होइन। अब लहलहमा अथवा मिडियाहरूले पनि उहाँहरूको भनाइलाई अलिकति बुझेर त्यसलाई चाहिँ फरक ढङ्गले प्रस्तुति गरिदिनु भन्दा त्यसलाई सकारात्मक हिसाबमा प्रस्तुति गरिदिनु पनि पर्छ जस्तो मलाई लाग्छ।
जस्तो अहिले वाणिज्य ब्याङ्कहरू भनौँ, भ्यालु कम्पनीहरूमा लगानी गर्नेहरू र चाहिँ हतोत्साही भए, अनि अहिले छोटो भनौँ अब सबै नराम्रा कम्पनी त छैनन्, छोटो क्याप, थोरै पुँजी, चुक्ता पुँजी, थोरै सेयर किता भएको सेयरको चाहिँ मूल्य यो 2080को हेर्ने हो भने बढेको पनि छ। भन्दाखेरि त अहिले नीति, अब नीति राष्ट्र ब्याङ्कले आओस्, अर्थ मन्त्रालयले आओस्, जो धितोपत्र बोर्डले आओस्, सरकारी नीति भनौँ न यसलाई, सरकारी नीतिले केही कारण चाहिँ लगानीकर्ता त हतोत्साही भए नि त बजारमा। अहिले मात्रै होइन, नेपालको सेयर बजार त बढ्नै हुँदैन। अघि विश्लेषण गर्दाखेरि त्यो अस्वाभाविक अवस्थामा मात्रै बढ्ने, स्वाभाविक अवस्थामा अलिकति बढ्यो भनेदेखि त्यहाँ पुरा नीतिहरू चाहिँ एउटा ल्याउने परिवर्तन भइहाल्ने हिसाबले गर्दाखेरि अहिले वाणिज्य ब्याङ्कहरूको सेयर मूल्यलाई चाहिँ के भन्नुहुन्छ सरले?
जस्तो वाणिज्य ब्याङ्कहरूको अलिकति म विगतदेखि आउँछु। नेपालमा माओवादी आन्दोलन उत्कर्षमा पुगेको बेला 60को दशकमा ब्याङ्कहरू खुम्चिएका थिए, ब्याङ्कहरूका लगानीहरू पनि उठ्न सकिरहेको अवस्था थिएन, ब्याङ्कहरू एकदमै कमजोर अवस्थामा थिए। र 60 र 70को दशकमा नेपालमा वाणिज्य ब्याङ्क खोल्ने एउटा लहर चल्यो। त्यसको कारण थियो माओवादी द्वन्द्व समाधान उन्मुख भएर गइरहेको थियो र ब्याङ्कहरूको लगानी पनि राम्रोसँग उठिरहेको थियो र अनि नेपालीहरू पनि यो रेमिट्यान्स राम्रोसँग भित्रिराखेको थियो त्यो बेलामा। सरी, हामीले 60को दशकमा हेर्नु पनि रेमिट्यान्स राम्रोसँग आउँथ्यो र हाम्रा नेपालीहरूले चाहिँ विदेश लाने क्रम चाहिँ रोकिएको थियो त्यो बेला, लानु हुँदैन थियो, किनकि त्यस बेलामा एजुकेसन र एजुकेसनमा गएका स्टुडेन्टहरू चाहिँ उतै घरजम बसेर घर किनेर गाडी किनेर बस्ने परम्परा थियो 60देखि 70को दशकमा। त्यही भएर जति पैसा विदेशबाट आउँथ्यो सबै नेपालमा आउँथ्यो र नेपालमा आउँदाखेरि नेपालका मान्छे जति हुन्छ जिल्लाको मान्छेले जिल्लाको सदरमुकाममा घर जग्गा किन्ने, घर बनाउने, अनि सदरमुकामको मान्छेले चाहिँ त्यहाँको बेचेर काठमाडौँ अथवा मेन सिटीहरूमा आउने परम्परा भयो। त्यसले चाहिँ अर्थव्यवस्था चलायमान भयो। ब्याङ्कहरूको पनि लगानीहरू चाहिँ गरेको ठाउँमा जग्गाहरू रियल इस्टेट चल्दाखेरि पैसाहरू उठ्न गयो र ब्याङ्कले अनि ब्याङ्कको आम्दानी पनि बढ्यो। त्यो आम्दानी बढ्दाखेरि हामीले विदेशी स्ट्यान्डर्डमा नेपालका ब्याङ्कका कर्मचारीहरू सिओहरूले तलब भत्ता पनि खान थाल्नुभयो। तपाईँले हेर्नुभयो भने त्यो बेलामा उहाँहरू एउटै ब्याङ्कको सिओले 2 करोड 3 करोड खाने अवस्था पनि त्यसरी सृजना भएको भयो होइन।
हजुर
उहाँहरूकोले पैसा उठाएको देखियो, ब्याङ्कको इन्कम देखियो र एउटै ब्याङ्कले चाहिँ 40-50% चाहिँ डिभिडेन्ड दिने र अनि लगानीकर्ताहरू पनि मक्ख, उसको कर्मचारी पनि मक्ख, सबै मक्ख, राज्य पनि मक्ख, 30% कर पाइरहेको थियो। अनि त्यसले चाहिँ के देखियो भन्दा ब्याङ्क खोल्ने लहर पनि बढ्यो, ब्याङ्कको आम्दानी पनि बढ्यो र अनि ब्याङ्कको सेयरमा बुल आयो। झन्डै चाहिँ हामीले हेऱ्यौँ भने नबिल चार्टरको सेयरको मूल्य चाहिँ 9,000 र 6,000को हाराहारीमा थियो। मैले चाहिँ सेयर बजार प्रवेश गरेको 65को पुसपछि मैले अध्ययन गरेको थिएँ। पुसमा 6,000 भएको चार्टरको सेयर साउन असार मसन्तमा आउँदा 9,000 पुग्यो, नबिलको 4,000 थियो, 6500 पुग्यो। र यो त 6 महिनामा डबल हुने, डेढी हुने, 50% बढ्दो रहेछ। एक वर्ष काम गऱ्यो भने त यो 100को 100 नै कमाइन्छ भनेर सेयर बजारमा प्रवेश गरेँ। मैले पनि अलिकति थोरै पुँजी लगानी गरेर सुरुवात गरेको हो। 65 सालदेखि मैले सुरु गरेँ र त्यो पछि 68मा आउँदा त म 750 इन्डेक्सबाट प्रवेश गरेको थिएँ, 292 झऱ्यो। जुन कि ब्लु चिप्स भनेर किनेका 1,500 2,000का सेयरहरू चाहिँ घटेर 700 800मा आयो होइन। र त्यही सेयर चाहिँ तपाईँको ब्याङ्कमा लगानी गर्ने हामीले 65 सालको ट्रेन्ड हेरेर लगानी गऱ्यौँ 73मा नि ब्याङ्क बढ्न सकेन। ब्याङ्कमा लगानी गर्नेहरू चाहिँ इन्सुरेन्स र अन्य सेक्टरहरू बढ्यो र अनि 78को बुलमा आउँदा पनि ब्याङ्क चाहिँ बढेन। फेरि 65मा लगानी गर्ने साथीहरूले अहिलेसम्म हुन्छ कि उहाँहरूको सेयर बजार कहिले पनि ब्याङ्किङ सेक्टरको बढ्न सकेको छैन। अब अहिले मानौँ मैले 2000मा 1800मा 1500मा किनेका सेयरहरू मर्जर भएर अहिले अन्य कम्पनी बन्दाखेरि मैले 200मा बेचेको छु। त्यो 200 रुपियाँमा बेच्दाखेरि मेरो त्यसको ब्याज पनि उठेन, केही पनि उठेन, लगानी त परै जाओस्, अहिलेसम्मको ब्याज पनि नउठिकन यो चाहिँ धेरैको यस्तो अवस्था छ।
हजुर।
र अहिले टोटल नेपालमा कमर्सियल ब्याङ्कको सेयर हेर्नुहुन्छ भने झन्डै 3.75 करोड 3.75 खरबको छ। यो भनेको झन्डै 3.75 खरब रुपियाँ जतिको सेयरहरू बजारमा छ। अब यसमा प्रमोटर सेयरवालाहरूको हामीले उदाहरण अहिले बाफियामा आइरहेको छ एउटा, जुन प्रमोटर 1% भन्दा बढ्ता राख्न नपाइने कि ऋण लिन नपाउने कुनै पनि ब्याङ्कबाट भन्ने कुराहरू पनि एउटा छलफलमा आएछ, मिडियामा आइरहेछ होइन। र यसले के असर गर्छ भने मैले देखेको मानिलिउँ म पनि पूर्व एउटा ब्याङ्कमा थिएँ, सञ्चालककै हैसियतमा थिएँ होइन।
तपाईँ सञ्चालक समितिको अध्यक्ष हुनुभएको कुन ब्याङ्कको?
त्यो ब्याङ्कमा हामीले केही ब्याङ्कहरूलाई अध्यक्ष पनि थिएँ म, सञ्चालक समितिको सदस्य पनि थिएँ। अनि मैले मर्जर गर्दाखेरि केही कम्पनीहरूलाई हामीले 70देखि 80 रुपियाँमा 4-5वटा कम्पनी हाम्रो ब्याङ्कमा मर्जर गरेका थियौँ होइन।
सिभिल ब्याङ्कको होइन? हजुर हजुर
र मर्जर गरिसकेपछि त्यसको अहिले हामीले अर्को ब्याङ्कसँग हाम्रो ब्याङ्कलाई मर्जर गरिदियौँ, 80 रुपियाँमा गऱ्यौँ। हामीले 70 रुपियाँ 80 नै दिएको भए पनि र फेरि अब अर्को ब्याङ्कमा हामीले 80मा मर्जर गर्दा त्यसको रेट भने त 64 रुपियाँ भयो होइन।
हजुर
64 रुपियाँमा भएको सेयर अहिले 100 रुपियाँ बिक्दैन उसको भन्दाखेरि उसले 64 रुपियाँ पनि पाइरहेको छैन।
छैन।
जब मानिलिउँ कि 20 वर्ष अगाडि अथवा 15 वर्ष अगाडि कसैले ब्याङ्क खोल्दाखेरि 100 रुपियाँ लगानी गरेको छ भने त्यो मान्छे त्यो सेयरको मूल्य 20 वर्षपछि 15 वर्षपछि गएर 64 रुपियाँ परेको छ पनि खरिद बिक्री हुने अवस्था छैन। र अहिलेको पोलिसी यदि लागू हुने हो भने अझ यो भयावह हुनसक्छ, किनकि प्रमोटर सेयर त अहिले पनि कारोबारै छैन, गाह्रो छ, किन्ने ग्राहक पनि भेटिँदैन, बेच्ने प्रक्रिया पनि झन्झटिलो छ होइन। र अनि त्यो प्रमोटर सेयरको तपाईँले धितो राख्दा पनि पैसा कम पाउनुहुन्छ र अनि एक वर्षभित्र त्यसलाई फेरि सेटलमेन्ट गर्नुपर्छ। यावत झन्झटिला प्रोसेसहरू जुन राष्ट्र ब्याङ्कका नीति नियमभित्र रहेर गर्दाखेरि एकदमै प्रक्रियागत झन्झट छ र त्यसले प्रमोटर सेयर यदि बजारमा एकैचोटि फ्लो हुने हो भने यसको मार चाहिँ पर्न सक्छ। तर सेकेन्डरी मार्केटमा प्रमोटर सेयरको त्यति कारोबार नभइरहेको भएर सेयर बजारलाई चाहिँ यसले त्यति ठुलो हिट गरेर असर पर्ने अवस्था चाहिँ नरहन सक्छ।
सरको त्यो अनुहार अलिक क्लियर आएन,
र अर्को ब्याङ्किङ सेक्टरमा सेयर अहिले जुन
सरको मधुरो आयो, के भयो त्यहाँ?
साउन्ड आएन,
हजुर, उसको साउन्ड पनि अलिक सानो आयो र त्यो अनुहार पनि मधुरो आयो, के भयो त्यहाँ?